नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भगवती रथ यात्राको अवलोकन गर्न राष्ट्रपति पौडेल पाल्पा प्रस्थान। अग्रजलाई युद्धमा पराजित गरेको खुसियालीमा सो जात्रा निकाल्ने प्रचलन रहेको जानकारी। गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोड्न आवश्यक रहेको संस्कृति मन्त्री पाण्डेको भनाई। पर्व र संस्कृति राष्ट्रका आन्तरिक सम्पत्ति भएकाले संरक्षण गर्न सबैमा आग्रह। नेकपा यसका पदाधिकारी र पोलिट ब्युरो सदस्य चुन्नका लागि निर्वाचन प्रक्रिया सुरु। निर्वाचन प्रक्रियाबाट पदाधिकारीहरूको चुङ्गो लगाइने जानकारी। जापानमा भारी वर्षासँगै आएको चक्रवात दक्षिणी जापानतर्फ अघि बढेको मौसम विभागको भनाई। चक्रवातका 2 दिन आन्तरिक र अन्तर्राष्ट्रिय उडान रद्द। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनल खेल एन्फा मैदानमा हुँदै खेल भोलि 2:30 बजेदेखि सुरु हुने। अब समाचार विस्तारमा। पाल्पाको ऐतिहासिक रणउजीश्वरी भगवती रथ जात्रा अवलोकन गर्न आज राष्ट्रपति रामचन्द्र पौडेल पाल्पा पुग्नु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण अर्यालले राष्ट्रपति पौडेललाई पाल्पामा स्वागत गर्नुभएको छ। राष्ट्रपति पौडेललाई जनैसरबाट समेत भव्य स्वागत गरिएको छ। जात्रामा सहभागी हुन संस्कृत तथा पर्यटन मन्त्री बद्री पाण्डे, रक्षा मन्त्री मानवीर राई लगायतको सहभागिता रहेको छ। तानसेन स्थित ऐतिहासिक रणउजीश्वरी भगवती मन्दिरमा हरेक वर्ष भगवती रथ यात्रा हुने गरेको छ। लुम्बिनी प्रदेश सरकारले भगवती यात्राको दिन पाल्पा जिल्लामा यस वर्ष सार्वजनिक बिदा दिएको छ। नेपालले अंग्रेजलाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको अर्को दिन धुमधामका साथ विजय उत्सव स्वरूप रणउजीश्वरी भगवतीको रथयात्रा निकाल्ने प्रचलन रहँदै आएको छ। विश्वको भूभागलाई आफ्नो मुठीमा कब्जा गरेको ब्रिटिस साम्राज्यवादलाई समेत नेपालले पराजित गरेको सम्झनामा पाल्पामा विजय उत्सव स्वरूप यो जात्रा निकालिँदै आएको छ। तत्कालीन समयमा नेपाली सेनाले चलाएको उक्त विजय यात्रा हालसम्म आइपुग्दा पाल्पाको सबैभन्दा ठूलो पर्व र जात्राको रूपमा परिचित छ। कणेल उजिर सिंह थापाले विक्रम सम्वत 1876मा निर्माण गरेको रथलाई नै हालसम्म विजय यात्राको रूपमा सञ्चालन गरिँदै आइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन नबुझेको भन्दै प्रतिवेदन बुझ्दा राम्रो हुने बताउनु भएको छ। हिजो राष्ट्रिय प्रजातन्त्र नेपालका अध्यक्ष कमल थापाद्वारा लिखित पुस्तक नाकाबन्दी र भूराजनीतिको लोकार्पण समारोहमा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र आफूले कुरा गरेरै इपिजी बनाएको भए पनि भारतीय प्रधानमन्त्रीले प्रतिवेदन नबुझेको बताउनु भएको छ। उहाँले इपिजीले भारतीय प्रधानमन्त्रीले बुझेपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको कारण भारतीय प्रधानमन्त्रीले नबुझिकन आफूले बुझ्न नपाएको उल्लेख गर्नुभएको छ। उहाँले आफूहरूले प्रतिवेदन बुझ्न र प्रतिवेदनमा उल्लेखित विषयहरूमाथि छलफल गर्न आग्रह गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सन् 1950 को सन्धि लगायतका कुराहरूको पुनर्मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ।
अन्तर्राष्ट्रिय सम्बन्ध आदिको बारेमा अलिकति बुझ्ने त्यहाँ पनि मौका मिल्यो र त्यस बेला पनि मलाई अलिक काम गर्ने मौका मिल्यो। त्यस पृष्ठभूमिमा पछि म केही कमजोरी गर्नु पर्यो अनि त्यो कमजोरी गरिहाल्ने, त्यसलाई लुकाउनु पर्यो भने भू राजनीति, यो आफ्नो स्वार्थका लागि आफ्ना हितका लागि जे पनि गरिदिने, जे पनि बोलिदिने, जे पनि भनिदिने खालको परिपाटी आएको छ। त्यस परिपाटीमा हामी जोगिनु पर्दछ। जे पनि भनिदिने, जे पनि बोलिदिने, जे पनि गरिदिने, केही गर्न पनि कुनै अप्ठ्यारो नमान्ने खालको त्यस स्थितिबाट हामीले नेपाललाई जोगाउनुपर्छ।
प्रधानमन्त्री ओलीले छिमेकी देशहरूसँग राष्ट्रहितको पक्षमा खुलस्त कुरा गर्नुपर्ने बताउनु भएको छ। उहाँले छिमेकी देशहरूसँग एकको विरुद्ध अर्को कार्ड नखेलिने स्पष्ट पार्नु भएको छ। एक देशको विरुद्ध अर्को देश लाग्नका लागि नेपाली भूमि प्रयोग गर्न नदिने उहाँले बताउनुभयो। उहाँले नेपालले कुनै प्रकारको सैन्य पक्षधरता नलिने पनि स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी उपसभापति र महामन्त्रीलाई बोलाएर छलफल गर्नुभएको छ। उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई आज देउवा निवास बुढानीलकण्ठमा बोलाएर सो छलफल गरेको कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताउनु भएको छ। महामन्त्रीद्वय थापा र शर्माले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदनको विषयले कांग्रेसमा विवाद उत्पन्न भएपछि सो प्रतिवेदनमाथि थप छलफल गर्न उहाँहरूलाई बोलाउनु भएको थियो। महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने र शर्माले एक्जिट पोलिसी प्रस्तावमाथि संस्थापन पक्षको चर्को विरोध भएको थियो। दुवै महामन्त्रीको प्रतिवेदन केन्द्रीय समितिको बैठकबाट पारित गराउन मध्यमार्गी विकल्प खोज्नका लागि सभापति देउवाले सो बैठक राखेको बताइएको छ। साउन 23 गतेबाट सुरु भएको बैठक बुधबार टुङ्ग्याउने कांग्रेसको तयारी रहेको छ। बैठकमा अब सभापति, उपसभापति र महामन्त्रीले मात्रै बोल्न बाँकी रहेको छ। पार्टीका 5 शीर्ष नेताहरूले बोलेपछि महासमिति बैठकमा आएको सुझावलाई समेटेर परिमार्जित भएर आएको प्रतिवेदन पारित गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोड्न आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँको धुलिखेलमा गौरा पर्वको अवसरमा आयोजना भएको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
हामी नेपाली मात्रका
संस्कृति मन्त्री पाण्डेले गौरा पर्व विशिष्ट प्रकारको पर्व भएको बताउनुभयो। उहाँले गौरा पर्वले मर्यादा, सद्भाव, आत्मीयता र आत्मविश्वास बोकेको भए पनि त्यो कुरा व्यवहार र क्रियाकलापले देखाउन सक्नुपर्ने बताउनु भएको छ। उहाँले पर्वहरू भनेका राष्ट्रका आन्तरिक पक्ष भएको भन्दै पर्व र संस्कृति जगाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले आस्था जगाउँदै विश्वासलाई अभिवृद्धि गरी विविधतापूर्ण संस्कृतिलाई मुलुकको साझा सम्पत्तिका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा देशलाई प्रकृति र संस्कृतिको विविधतापूर्णका रूपमा चिनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले संस्कृति र पर्वहरू जोगाइराख्न विशेष गरी मर्यादा, आत्मानुशासनको खाँचो रहेको बताउनुभयो।
हो। यसले मर्यादा बोकेको छ, यसले सद्भाव बोकेको छ, यसले आत्मीयता बोकेको छ, यसले आत्मविश्वास बोकेको छ भन्ने कुरा हाम्रा व्यवहारले, हाम्रा क्रियाकलापले हामीले प्रदर्शन गर्न सक्नुपर्छ। यी पर्वहरू भनेका हाम्रो कुनै पनि समाजका, कुनै पनि राष्ट्रका आन्तरिक पक्षहरू हुन्, प्राण तत्त्व हो। हामीले पर्व जोगायौँ, संस्कृति जोगायौँ, हाम्रा संस्कृतिभित्रका आस्था जोगायौँ, विश्वासलाई अभिवृद्धि गर्यौँ भने हाम्रा विविधतापूर्ण संस्कृति हाम्रा साझा सम्पत्ति हुन पुग्दछन्। हाम्रो विविधतापूर्ण प्रकृति हाम्रो साझा सम्पत्ति हुन सक्दछ। हामी अधिकांश सुदूरपश्चिमका भेला भएका छौँ। युवा पुस्ताका भाइ बहिनी साथीहरू हुनुहुन्छ। हामीले आगामी दिनमा यो देशलाई प्रकृति र संस्कृतिको विविधतापूर्ण देश भएको, यसैबाट हाम्रो उत्थान र प्रगति भएको देखाउनु पर्नेछ।
उहाँले पर्वहरूका माध्यमबाट पहिचान र परिचयलाई काठमाडौँमा मात्र नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन आवश्यक रहेको बताउनुभयो। उहाँले गौरा पर्वले एकता, सद्भाव र मेलमिलापको कुरा गरेको बताउनु भएको छ। सोही कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर सिंह ठकुरीले गौरा पर्वले राष्ट्रिय एकता र राष्ट्रिय गौरव प्रकट गर्ने गरेको बताउनु भएको छ। मन्त्री ठकुरीले कर्णालीको महान गौरा पर्व सम्मान र आत्मीयताका साथ मनाइने गरेको बताउनु भएको छ। उहाँले पर्व र संस्कृतिहरूले राष्ट्रलाई जोड्नका लागि विभिन्न भावना, सम्बन्धहरू, आपसी एकता र सद्भावका लागि गौरा पर्वले भूमिका खेल्दै आएको बताउनु भएको हो।
प्रकट गरिरहेका छौँ। हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरूले यो राष्ट्रलाई जोड्नका लागि विभिन्न भावना र विभिन्न किसिमका आत्मीय सम्बन्धहरू, आपसी एकता र सद्भावहरू जोड्नका लागि हाम्रो यो गौरा पर्वले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गौरा आफैमा अघि हाम्रो सञ्चालकज्यूले भन्नुभयो जस्तै गौरा पर्वको र गौरा भगवान, गौरा देवीको अत्यन्तै महत्त्वपूर्ण हाम्रो यो समाजमा हाम्रो एउटा यो सुदूरपश्चिम र कर्णाली र महाकाली क्षेत्रमा अत्यन्तै हामीले मनाउँदै आइरहेका छौँ।
उहाँले गौरा पर्व सुदूरपश्चिम र कर्णालीमा मनाउँदै आएको बताउनुभयो। उहाँले गौरा पर्वले राष्ट्रिय एकता, मेलमिलाप र आपसमा सद्भाव कायम गरोस् भन्दै सबैलाई शुभकामना दिनुभएको छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको सुनवाई 16 भदौदेखि गर्ने भएको छ। आज बसेको समितिको बैठकले प्राप्त उजुरीहरू सांसदहरूलाई वितरण गरेको छ। यी उजुरीहरूमाथि सांसदहरूले अध्ययन गरेपछि 14 भदौमा उजुरीकर्ताहरूलाई उजुरीको कारण र आधारबारे सोधपुछका लागि बोलाउने निर्णय गरेको समितिको सचिवालयले जनाएको छ। उजुरीकर्तासँग छलफल सकिएपछि 16 भदौदेखि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु हुने समितिले जनाएको छ। 17 जना प्रस्तावित राजदूत विरुद्ध 9वटा उजुरी परेको छ। 3वटा उजुरी समावेशी सिद्धान्त अनुसार नभएको भनेर परेका छन्। 4वटा उजुरी व्यक्ति केन्द्रित रहेका छन्। गत साउन 30 गते सुनवाई समितिले प्रस्तावित 17 जना राजदूत विरुद्ध 10 दिने उजुरी आह्वान गरेको थियो। निर्धारित समयभित्र 9वटा उजुरी परेको थियो। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने विराटनगरको राधाकृष्ण रथ यात्रा आज निकालिँदैछ। राधाकृष्ण मन्दिरबाट दिउँसो 3 बजेबाट रथयात्रा प्रारम्भ हुनेछ। विराटनगरमा विक्रम सम्वत 1988 सालदेखि खट यात्राबाट प्रारम्भ भएको थियो। 2025 साल यता खटसँगै रथयात्रा निकालिँदै आएको छ। खटको 93औं र रथको 56औं संस्करण हो। विराटनगरको राधाकृष्ण रथयात्रालाई दक्षिण एसियाको दोस्रो ठूलो रथयात्रा मानिएको दावी गरिन्छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट निकालिने राधाकृष्णको युगल जोडी सहितको रथले विराटनगर बजार क्षेत्रको 8 किलोमिटर यात्रा तय गर्नेछ। राधाकृष्ण मन्दिर परिसरबाट निकालिने रथयात्रा 3 pen main road, traffic Chowk, Ross road, road roses Chowk, Mahendra Chowk, Dharan road, Bargachhi हुँदै पुनः मन्दिर परिसरमा पुगेर समापन हुनेछ। यात्राका क्रममा 46 स्थानमा रथलाई विश्राम दिइनेछ। राधाकृष्ण रथयात्रालाई लक्षित गरेर प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको छ। यात्राका क्रममा हुन सक्ने सम्भावित चोरी र पकेटमार रोक्नका लागि उच्च सतर्कता अपनाइएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनु भएको छ। रथयात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिएको छ। सुरुमा झापा, मोरङ र सुनसरीमा बिदा दिइएको थियो। यो वर्ष प्रदेशभर बिदा दिइएको हो। नेकपा एकीकृत समाजवादीले पदाधिकारी चयनका लागि निर्वाचनको प्रक्रिया सुरु गरेको छ। आज बिहान 7 बजेदेखि 7:30 बजेसम्म मनोनयन दर्ताको समय तय गरिएको थियो। यस्तै दिउँसो 12 देखि 1 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। सर्वसम्मत गराउने प्रयास असफल भएपछि जारी केन्द्रीय कमिटी बैठकमा मतदानको प्रक्रिया अघि बढेको हो। नेताहरूले मतदान प्रक्रियाबाट पदाधिकारी टुङ्गो लगाउन दबाब बढाएका थिए। केन्द्रीय कमिटीमा मतदानबाट पदाधिकारी टुङ्गो लगाउने कुरामा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको विरोध गर्नुभएको थियो। पदाधिकारीमा आकांक्षी बढी हुँदा सहमतिमा टुङ्ग्याउन अध्यक्ष नेपाललाई पनि सकस परेको थियो। अन्तत उनी पनि मतदानमा जान तयार भएका हुन्। 18 पदाधिकारी सहित पोलिट ब्युरो सदस्यका लागि निर्वाचनको तयारी थालिएको हो। केन्द्रीय सदस्य मतदाता हुने निर्वाचनबाट वरिष्ठ सहित 4 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव चुनिनेछन्। आवश्यक परे वरिष्ठ नेता पद पनि सिर्जना गर्न सकिने निर्णय यसअघि नै गरेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल र भारतबीचको नाका खुल्ला भएका कारण आयात प्रतिस्थापन गर्न नसकिएको बताउनु भएको छ। आज बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। सदस्य गौतमले आयात प्रतिस्थापन गर्न नसकेका कारण देशको आर्थिक क्षेत्रमा असर पुगेको बताउनु भएको छ। उहाँले नेपालमै उत्पादित वस्तु प्रयोगमा जोड दिनुपर्ने बताउनु भएको छ। भारततर्फ निर्यात गर्न असहज परिस्थिति रहेको बताउँदै उहाँले त्यहाँका व्यापारीले नेपालबाट जाने वस्तुलाई भन्सारमा रोकिदिने र प्रक्रिया पूरा गर्न बिहार जानुपर्ने समस्या समेत समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। 150 देशसँग व्यापार सम्बन्ध छ, त्यसमध्ये 5वटा मात्रै देशसँग नाफामा गएको बताउनुभयो। उहाँले आत्मनिर्भर हुनका लागि उत्पादन बढाउनु पर्ने तथा बजार व्यवस्थित गर्नुपर्ने बताउँदै प्रधानमन्त्री आएर 6 महिनाभित्र आयात प्रतिस्थापन गर्न सक्छु भनेर बाचा गर्न समेत आग्रह गर्नुभएको छ। सदस्य गौतमले यदि सो बाचा नगर्ने हो भने प्रधानमन्त्रीले पदबाट राजीनामा दिनेको विकल्प समेत नरहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भूराजनीति, सुरक्षा र सामरिक विषयमा दुई देशका बीचमा भिन्नता भएका कारण नेपालले भारतको नाकाबन्दी भोग्नु परेको बताउनु भएको छ। हिजो आफ्नो पुस्तक नाकाबन्दी र भूराजनीतिको लोकार्पण समारोहमा उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष थापाले नेपाल र भारतका बीचमा भू राजनीति, सुरक्षा र सामरिक विषय अवधारणागत भिन्नता भएका कारण नेपालले पटक पटक नाकाबन्दी भोग्नु परेको बताउनु भएको हो। उहाँले दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याउनका लागि भूराजनीति र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँघुरो बनाउँदै लैजानु जरुरी रहेको बताउनुभयो। उहाँले पटक पटक भारतले नेपालमा नाकाबन्दी लगाउनुमा तत्कालीन कारणहरू पनि रहेको उल्लेख गर्दै तत्कालीन कारणहरूभन्दा मुख्य कुरा अवधारणागत भिन्नता नै रहेको बताउनु भएको छ। उहाँले अहिले काङ्ग्रेस एमालेको सरकार बन्नु संख्यात्मक दृष्टिकोणले बलियो भएको भन्दै समस्या समाधानका लागि उपयुक्त समय यही भएको बताउनुभयो।
नाकाबन्दी अलि विशेष महत्त्वका साथ यसकारण उठाएको छु कि नेपालले पछिल्लो 5 दशकमा 4 पटक भारतीय नाकाबन्दीको पीडा सहनु पर्यो। पछिल्लो दुईवटा नाकाबन्दी 2045-46 र 2072 सालमा भएका नाकाबन्दीको अवसरमा प्रत्यक्ष र परोक्ष रूपमा म स्वयं पनि नीति निर्माता तहमा थिएँ। 45-46 सालमा सञ्चार मन्त्रीको रूपमा, 2072 सालमा परराष्ट्र मन्त्रीको रूपमा नाकाबन्दीले नेपाली अर्थतन्त्रलाई पारेको नकारात्मक प्रभाव, त्यसको सामाजिक, सांस्कृतिक, राजनैतिक प्रभाव र आम जनताले भोग्नु परेको पीडालाई नजिकबाट मैले देखेको छु।
परराष्ट्र मन्त्री हुँदा चीनसँग पारवहन सम्झौता गरेको स्मरण गर्दै सो सम्झौता ऐतिहासिक भएको बताउनु भएको छ। उहाँले सो पारवहन सम्झौताको कार्यान्वयन हुन नसकेको भन्दै त्यसको महत्त्वलाई बुझेर कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयको सचिव र डाक्टर हुँ भन्दै 40 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज रौतहटको राजदेवी नगरपालिका 7 घर भएका 59 वर्षका सत्येन्द्र प्रसाद यादव विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता गरेको हो। एक वर्षसम्म यादवलाई प्रहरीले पक्राउ गर्न नसकेपछि फरार प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। यादवले आफू स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोको डाक्टर हुँ भन्दै बिरामीलाई ठगी गरेको प्रहरीको दावी रहेको छ। डाक्टरले लगाउने एप्रोन र स्वास्थ्य जाँचका सामग्री समेत लिएर यादव बिरामीको घरमा समेत जाने गरेको र विभिन्न बहाना देखाउँदै ठगी गर्दै आएको उजुरी पत्रमा उल्लेख गरिएको छ। अमेरिका जान बिरामीका साथै कुरुवाको समेत भिजा आफूले मिलाइदिने प्रलोभन देखाउँदै बिरामीबाट 40 लाख रुपियाँ भन्दा बढी ठगी गरेको आरोप पत्रमा रहेको छ। उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 249 अन्तर्गत ठगी कसुरमा मुद्दा चलाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। आज बसेको केन्द्रीय समिति बैठकले ढकाललाई पार्टीबाट हटाएको हो। ढकालमाथि पार्टीको हित विरुद्ध गतिविधि गरेको आरोप लगाउँदै यसअघि निलम्बन गरेको थियो। पार्टीले पटक पटक स्पष्टीकरण सोद्धा ढकालले पार्टी सभापति रवि लामिछानेमाथि नै अनेक लाञ्छना लगाउँदै जवाब फर्काएपछि उहाँलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको बताइएको छ। बैठकपछि कार्यवाहक प्रवक्ता मनिष शाहले अनुशासन आयोगले यसअघि नै यथेष्ट प्रमाणहरू बुझाइसकेको र उहाँलाई कारबाही गरियोस् भन्ने सिफारिस गरेकाले पार्टीको विधान र राजनीतिक दल सम्बन्धी नियमलाई टेकेर कारबाही गरेको बताउनु भएको छ। अब अर्थ समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाली चियाका चुनौती विषय कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सो कुरा बताउनु भएको हो।
अनि हाम्रो
उहाँले चियाको पहिलो निर्यात बजार भारत भएको तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले उचित मूल्य नदिँदा उत्पादन लागत समेत नउठ्ने गरी चिया बिक्री गर्न चिया उद्योगी बाध्य हुने गुनासो आएको बताउनु भएको छ। मन्त्री अधिकारीले नेपाली उत्पादनलाई आन्तरिक बजारमा खपत गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउन पहल गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। विदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्न उजुरी रहेको उहाँले बताउनु भएको छ। मन्त्री अधिकारीले निजी क्षेत्रलाई चिया प्रशोधन र प्याकेजिङमा लगानी र प्रोत्साहन गर्न सरकार सदैव तयार रहेको बताउनु भएको छ। मन्त्री अधिकारीले नेपालको अर्थोडक्स चिया उत्पादन मात्रै नभई सम्पदा भएकाले सबैले माया र प्रवर्धन गर्न सक्नुपर्ने बताउनु भएको छ। चिया नीति 2057 को समय सापेक्ष संशोधन गर्दै चियाको ब्रान्डिङ र प्रमोसनका कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आज भारी वर्षासँगै आएको एउटा शक्तिशाली चक्रवात दक्षिणी जापानतर्फ अघि बढेसँगै देशको उडान र रेल सेवाहरू अवरुद्ध भएको बताइएको छ। टाइफुन सानसान नामक सो चक्रवात प्रति घण्टा 216 किलोमिटरको गतिले दक्षिण अमामी द्वीप समूहतर्फ अघि बढिरहेको मौसम पूर्वानुमानकर्ताले बताएका छन्। भारी वर्षाका कारण हामामात्सु र टोहोहासीको मध्य सहरमा बुलेट रेल सेवा अवरुद्ध भएको छ। जापानी एयरलाइन्सले आज र भोलि 116वटा आन्तरिक उडान र 6वटा अन्तर्राष्ट्रिय उडानहरू रद्द गरेको छ। मध्यम सिजुओका क्षेत्रमा भारी वर्षा र सम्भावित भूस्खलन र दक्षिणी आमामी क्षेत्रमा आँधीको चेतावनी दिँदै जापान मौसम विज्ञान विभागले त्यहाँका बासिन्दालाई सम्भावित खतरनाक ठाउँमा नबस्न आग्रह गरेको छ। टाइफुन सानसान यस हप्ताको अन्त्यमा मुख्य दक्षिणी टापु क्युसुतर्फ लाग्ने अपेक्षा गरिएको छ। जापानमा आएको आँधीले यस महिना सयौं उडान र रेल सेवा अवरुद्ध गरेको छ। युद्ध सुरु भएपछिकै सबभन्दा ठूलो हवाई आक्रमण गरेको एक दिनपछि रुसले युक्रेनमा अर्को चरणको आक्रमण सुरु गरेको छ। रुसले आज बिहानै हवाई आक्रमणको चेतावनी दिएको थियो। युक्रेनी अनुगमनकर्ताहरूका अनुसार ठूला ड्रोन आक्रमणसँगै रुसी विमानहरूले हाइपरसोनिक मिसाइलहरू प्रक्षेपण गरिरहेको छ। युक्रेनका हवाई रक्षा बलहरूले देशभर नै ब्यालिस्टिक हतियार र आक्रमणको खतरा रहेको बताएको बीबीसीले जनाएको छ। रुसी रक्षा मन्त्रालयको विज्ञप्तिमा किव, ओइल्भ, खार्किभ र ओडेसा क्षेत्रहरूसहित युक्रेनभरका पावर स्टेसनहरू र सम्बन्धित पूर्वाधारमा आक्रमण गरिरहेको बताइएको छ। यसअघि हिजो रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा 7 जनाको ज्यान गएको थियो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसको 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको बताउनु भएको छ। रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा पनि आक्रमण गरेको उहाँले जानकारी दिनुभएको छ। रुसको आक्रमणपछि युक्रेनमा रेड अलर्ट जारी गरिएको छ। युक्रेनी सेना रुसको क्रुसुक क्षेत्रका विभिन्न ठाउँमा प्रवेश गरेपछि रुसले आक्रमण तीव्र पारेको हो। रुस र युक्रेनबीच 2.5 वर्षदेखि युद्ध भइरहेको छ। भूमि विवाद चर्किएपछि रुसले युक्रेनमा सन् 2022 फेब्रुअरी 24 देखि आक्रमण सुरु गरेको थियो।
अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनल खेल सात बाटोमा रहेको एन्फा कम्प्लेक्समा हुने भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले हिजो सामाजिक सञ्जाल मार्फत नेपाल र बङ्गलादेश बीचको फाइनल एन्फा हुने जानकारी दिएको हो। यसअघि एन्फाले फाइनल खेल दशरथ रङ्गशालामा हुने जनाएको थियो, तर पानी परिरहेकाले मर्मत भइरहेको दशरथ रङ्गशालाको काम प्रभावित भएपछि त्यहाँ फाइनल खेलाउने सम्भावना नरहेको एन्फाले जनाएको छ। फाइनल खेल भोलि बुधबार 2:30 बजेदेखि सुरु हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भगवती रथ जात्राको अवलोकन गर्न राष्ट्रपति पौडेल पाल्पा प्रस्थान। अंग्रेजलाई युद्धमा पराजित गरेको खुसियालीमा सो जात्रा निकाल्ने प्रचलन रहेको जानकारी। गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोड्न आवश्यक रहेको संस्कृति मन्त्री पाण्डेको भनाई। पर्व र संस्कृति राष्ट्रका आन्तरिक सम्पत्ति भएकाले संरक्षण गर्न सबैमा आग्रह। नेकपा यसका पदाधिकारी र पोलिट ब्युरो सदस्य चुन्नका लागि निर्वाचन प्रक्रिया सुरु। निर्वाचन प्रक्रियाबाटै पदाधिकारीहरूको टुङ्गो लगाइने जानकारी। जापानमा भारी वर्षासँगै आएको चक्रवात दक्षिणी जापानतर्फ अघि बढिरहेको मौसम विभागको भनाई। चक्रवातका 2 दिन आन्तरिक र अन्तर्राष्ट्रिय उडान रद्द। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनल खेल एन्फा मैदानमा हुँदै खेल भोलि 2:30 बजेदेखि सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।